छैन, त्यो भनेको अब ईश्वरले दिने कुरा हो। अब जहिले दिनुहुन्छ अब ओके छ भन्नु होला। अब अहिले त्यस्तो थाहा छैन कि मलाई त्यो।
अनि के अरे
अरू सोध्नु न।
के भयो हजुरलाई?
लाज लाग्यो के। मेरो मम्मीले हेर्नुहुन्छ, मेरो सासू ससुराले हेर्नुहुन्छ, यस्तो यस्तो कुरा गरेर हुन्छ नि मिडियामा। अरू कुरा गर्नु।
सबैजनालाई गुड आफ्टरनुन। म विनोद अधिकारी, फ्लाइ नेपालको सिइओ फाउन्डर। हामीले दुईटा एउटा मलाई अहिले यतिखेर बडो गर्व लाग्छ, एउटा ऐतिहासिक हामीले एउटा कार्यक्रम गऱ्यौँ। त्यो कार्यक्रम गरिसके पछाडि हामीमा अलिकति फरक खालको एउटा सोच आयो। यो खासमा एउटा घर देश र परदेशलाई जोड्ने एउटा माध्यम बन्यो। त्यो माध्यम एउटा सुरुवात गर्दाखेरि हामीले अब हाँस्छ अमेरिका भनेर कार्यक्रमको सुरुवात गऱ्यौँ। 14वटा कार्यक्रम हामीले सफलतापूर्वक एउटा सम्पन्न गरिसके पछाडि एउटा हाम्रो नारीहरूको जुन तिजको कार्यक्रम हुन्छ त्यो कार्यक्रमको अवसर पारेर हामीले अब नाच्छ अमेरिका भनेर अर्को कार्यक्रम गऱ्यौँ। त्यस पछाडि अलिकति फरक खालको कार्यक्रमहरू चाहिँ पस्किनुपर्छ भन्ने उद्देश्यका साथमा चाहिँ हामीले अब 2025मा अमेरिकाको विभिन्न सहरहरूमा चाहिँ तिनवटा कार्यक्रम गर्दैछौँ। तिनवटा मध्ये सबैभन्दा पहिलो कार्यक्रम छ अब सुन्छ अमेरिका, त्यस पछाडि छ अब हाँस्छ अमेरिकाको पार्ट 2, त्यस पछाडि अब गाउँछ अमेरिका भनेर तिनवटा कार्यक्रम गर्दैछौँ। र क्रमैछ म साथीहरूलाई परिचय गराउँदै जान्छु। फर्स्टमा अब सुन्छ अमेरिकाको एकजना प्रदीप रोदन हुनुहुन्छ, यहाँ सँगै हुनुहुन्छ। म उहाँको ठुलो फ्यान पनि हो। परिचय हुँदै जाँदाखेरि हामी गोर्खावासी पनि रहेछौँ, त्यसमा पनि मलाई अर्को गर्व लागेको छ। र प्रदीप रोदन पछाडि हाम्रो साइग्रेस पोखरेल हुनुहुन्छ। साइग्रेस चाहिँ यतिखेर बाहिर हुनुहुन्छ, त्यसले गर्दा उहाँ कार्यक्रममा उपस्थित हुन सक्नु भएन। त्यस्तै गरेर अब हाम्रो अर्को कार्यक्रम छ अब हाँस्छ अमेरिका। पहिला अब हाँस्छ अमेरिका 1 त हामीले पहिला गरिसक्यौँ, हामीले धेरैवटा सहरहरूमा कार्यक्रम गऱ्यौँ, त्यसको एउटा सफलता पछाडि अब हाँस्छ अमेरिका 2 गर्नुपर्छ भन्ने उद्देश्यका साथमा मैले कलाकार साथीहरूको परिचय गराउँछु। फर्स्टमा हुनुहुन्छ विक्की अग्रवाल, अनि सुन्दर खनाल, पवन खतिवडा म्याकुली, मिस पवित्रा साकी, अनि त्यस पछाडि हुनुहुन्छ विकास अर्याल, अनि त्यस पछाडि हुनुहुन्छ सुजिता श्रेष्ठ, उहाँ आउँदै हुनुहुन्छ भन्ने जानकारी पाएको छु, आइसक्नु भएको छैन। त्यस्तै अब हामीले हाँस्ने पनि गऱ्यौँ, हामीले तपाईँको नाच्ने पनि गऱ्यौँ। अब के गर्ने भन्ने क्रम आउँदाखेरि चाहिँ अब गाउँछ अमेरिका भन्ने चाहिँ अब गर्नुपर्छ। अब चारैजना गायक गायिकाहरूलाई चाहिँ एउटा प्रस्तुत गरेर एउटा कार्यक्रम गर्नुपर्छ भनेर गऱ्यौँ। यसमा मैले बडो सौभाग्य ठानेको छु। म सानैदेखि म हजुरको फ्यान पनि हो, बद्री पङ्गेनी है। त्यस्तै हुनुहुन्छ एलिना चौहान, कला लम्साल, प्रताप दास। सो यही हलमा हामीले एउटा कार्यक्रम गरेका थियौँ, यहाँहरूले साथ दिनुभयो, सहयोग गर्नुभयो। त्यही कारणले हामीले अमेरिकामा बस्ने नेपाली भाषीहरूको माझमा हामीले कार्यक्रम लिएर गइरहँदाखेरि हामीलाई सहज पनि भयो। म सानो पहिला हामीले गरेको दुईवटा अमेरिकाको टुरको म अलिकति भिडियो क्लिपहरू प्रेजेन्ट गर्न चाहन्छु। सो त्यो टुरको क्लिप अलिकति प्रेजेन्ट गरिदिनुहोस् न है।
को सम्भावना नै त्यही हो, हामी जहाँ पुगे पनि फर्किन सक्छौँ। जीवनको एउटा मिठो परिभाषा हो त्यो, हामी जहाँ पुगे पनि फर्किन सक्छौँ। र अर्को जीवनको अर्को एउटा परिभाषामा अटाउँछ कि हामी सम्बन्धलाई विस्तार गर्न सक्छौँ अथवा हामी प्रेम गर्न सक्छौँ। त्यो जीवन रहँदासम्म सम्भव छ। र तपाईँको प्रेम यति बेला नेपाली साहित्यमा पनि पर्नुको आफैमा एउटा सुखद कुरा, तपाईँलाई हार्दिक आभार पनि व्यक्त गर्छु। र हामीले बोलिरहेका कुराहरू सम्बन्धित ठाउँमा पुग्नु अर्को मिठो कुरा हो। हामीले गरिरहेका दुःखहरू सम्बन्धित ठाउँमा पुग्नु अर्को सुखद कुरा हो। त्यसको लागि तपाईँहरू सम्पूर्णलाई पनि म आभार व्यक्त गर्छु।
ओ भाइ, ओ भाइ, ओ भाइ, अगाडि नजाऊ।
हुन्छ, म एक दुई लगाइहाल्नु भयो होइन? हस् सर, म प्रयास गर्छु। भुइँको पातलाई म नै हुँ दुखी भन्ने प्रतीत हुन्छ। भुइँको पातलाई म नै हुँ दुखी भन्ने प्रतीत हुन्छ, तर रुखकै पातमा पनि त शीत हुन्छ। भुइँको पातलाई म नै हुँ दुखी भन्ने प्रतीत हुन्छ, तर रुखकै पातमा पनि त शीत हुन्छ। मलाई रुवाउनेहरू एक दिन पछुताउँछन्, मलाई रुवाउनेहरू एक दिन पछुताउँछन्, पत्थरको त आँसु पनि शिलाजित हुन्छ। हस्, धेरै धेरै आभार। तर एउटा लाइन मात्र सुनाउँछु म। यसमा कहिलेकाहीँ म असफलता पनि चाहन्छु, कहिलेकाहीँ म असफलता पनि चाहन्छु, उसले लाउन खोजेको पासो चुँडिए हुन्थ्यो। कहिलेकाहीँ म असफलता पनि चाहन्छु, उसले लाउन खोजेको पासो चुँडिए हुन्थ्यो। हस्, धेरै धेरै धन्यवाद।
सपना हाम्रो पुरा गर्ने अवसर दिनुभएको छ। र अर्को कुरा चाहिँ यत्रो दिग्गज व्यक्तित्वहरूको माझमा सँगै बस्न पनि एउटा अवसर दिएकोमा thank you so much, म्याकुरी बाहेक। अनि यसरी नै अब हामीलाई विदेशबाट धेरै मायाहरू आएको थियो होइन, विदेशबाट धेरै माया आएको थियो, धेरै माया कमेडी दरबारलाई यति छोटो अवधिमा यति धेरै माया गरिदिनु भयो। र हामी त्यो विदेशमा बसेको मान्छेहरूसँग चाहिँ कसरी डाइरेक्ट कनेक्ट हुन सक्छौँ त भनेर सोचि नै रहँदा चाहिँ विनोद सर एउटा पुल भएर आइदिनु भएको छ, त्यसको लागि thank you so much हजुरलाई पनि होइन। र यही भन्दा म मेरो कमेडी दरबारको जसले गर्दा कमेडी दरबार चलेको छ, म मेरो श्रेय लिँदैन है, उहाँहरूलाई माइक दिन चाहन्छु। सबसे पहिले त मिस पबे।
पश्चिमेली भाषामा बोल्नु। नमस्ते सबैजनालाई, सबैलाई ढोकदिया, सबै निकै होला होइन। यसमा धेरै धेरै धन्यवाद हाम्रो विनोद सरलाई, त्यसपछि फ्लाइ नेपाललाई होइन। के अरे अब कमेडी दरबारकै बारेमा बोलौँ न, अरूको बारेमा के बोल्नु, पुरै कमेडी दरबारबाट गइरहेछौँ भनेपछि कमेडीकै बारेमा बोलौँ। धेरै अहिले जान पाउँदा चाहिँ एकदमै खुसी छौँ हाम्रो टिम सबै, त्यति नै भन्न चाहन्छु। कमेडी जति तपाईँहरू अहिले मन पराइदिनु भएको छ, अझै मन
अहिले दर्शकहरूले कमेडी दरबार एकदमै मन पराउनु भएको छ र हामी कमेडी दरबार मार्फतबाटै हामी विनोद सरसँग एकदम सहकार्य गरेर हामी अमेरिका अब हाँस्छ अमेरिका टुर गर्दैछौँ। एकदमै खुसी लागिरहेको छ। त्यही नै हो, अरू त खासै केही छैन। मेरो अस्ति म किसमिस बनेको थिएँ, ऋषि धमलाको छोरा। मलाई विनोद सरले अघि थोरै एउटा जाओस् भन्दै हुनुहुन्थ्यो।
नमस्कार, म ऋषि धमलाको छोरा किसमिस। मेरो जिन्दगी अचम्मको छ। बाबा मिडियामा बिजी, मम्मी म्युजिक भिडियोमा बिजी, आफूलाई खाना पकाउन आउँदैन, घरमा काजु खाँदा खाँदा आफैलाई बिहे गर्न मन लागिसक्यो। Congratulation successful people.
एकदमै धेरै धन्यवाद।
ओके, सबैलाई धन्यवाद, विनोद सरलाई धन्यवाद, फ्लाइ नेपाललाई धन्यवाद। अब हाँस्छ अमेरिका 2 लिएर हामी जान पाउँदा हामीलाई एकदमै खुसी लागिरहेको छ। पासपोर्ट बुझाएर प्रेस मिटमा आएका हौँ, पासपोर्ट बुझाएर प्रेस मिटमा आएका हौँ, बिन्ती हामीलाई जसरी पनि भिजा लगाइदिनु होला।
काण्डपछि सबैभन्दा बढी क्यामेरा देख्न पाइयो आज, होइन? मैले चाहिँ अहिले नयाँ जिन्दगी बाँचिरहेको छु जस्तो लाग्छ। पछिल्लो समय धेरै उतार चढावहरू भोगेर त्यहाँबाट पार गर्दैछु म, र त्यसको अपर्च्युनिटीको रूपमा पछिल्लो समय कमेडी दरबारमा मलाई आबद्ध गर्नुहुने बिक्की सरलाई, विशेष गरी श्रद्धाजीलाई, दुवैजनालाई नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा मलाई पनि समावेश गर्नुहुने विनोद सरलाई त झन् धेरै धेरै धन्यवाद। अहिले होइन, भिजा लागेपछि मात्रै। र के भनौँ अब, भरपुर के कहाँ म पियारी राम्रै देखेको कर्मैमा रहेछ मेरो दुईटी लेखेको। अहिले एउटा पनि छैन।
धन्यवाद तपाईँहरूको यो अपार उपस्थितिको लागि। र यो फ्लाइ नेपालका सिइओ फाउन्डर, खास गरी नेपाली कला र संस्कृतिलाई मुखले होइन, मनले मात्रै होइन, व्यवहारले पनि असाध्यै माया गर्ने एउटा देशप्रेमी, एउटा भिजन भएको व्यक्तित्व आदरणीय विनोद अधिकारीज्यू लगायत यहाँ हाम्रो तिनवटै प्रोग्राम सुन्छ अमेरिका, हाँस्छ अमेरिका र गाउँछ अमेरिकाका लागि सहभागी आदरणीय कलाकार साथीहरू सबैलाई नमस्कार, म बद्री पङ्गेनी। विनोद सरसँग म त्यति धेरै समय मैले उहाँसँग बिताउन पाएको छैन, तर जति समय बिताएँ एउटा अचम्मको व्यक्तित्व भन्छु म। रुसको र साउदी अरबको तेल व्यापारी पनि चिन्नुहुन्छ, नेपालको सबै शासक प्रशासक सबै चिन्नुहुन्छ, खेलाडी पनि चिन्नुहुन्छ, क्लबहरू चिन्नुहुन्छ, सारा सारा चिन्ने र सबैभन्दा बढी नेपाली कलाका लागि उहाँले चाहिँ आफ्नो समय दिनुभएको छ। यसको लागि म आभार प्रकट गर्न चाहन्छु। हास्य कलाकार साथीहरू, अब साहित्यका साथीहरू, अब हामी जस्ता गीत गाउनेहरू, अब म जस्तो सामान्य हामी सबै कलाकारलाई पनि उहाँले यसरी ठाउँ दिनुभएको छ। अमेरिका जस्तो विश्वका सबै मानवहरूको एउटा चाहिँ सपनाको देशमा नेपालका यति धेरै कलाकारहरूलाई यति ठुलो अवसर प्रदान गर्ने यो फ्लाइ नेपाल परिवारप्रति र विनोद अधिकारीज्यूप्रति म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हामीलाई विश्वास छ। र अब सबभन्दा पहिला उड्नुहुने हाम्रो अब सुन्छ नेपालका टोलीहरूलाई मेरो शुभकामना। तपाईँहरूले एकदमै राम्रो गर्नुहोला। तपाईँहरूले राम्रो गरेपछि बल्ल चाहिँ हाँस्छ नेपाल, हाँस्छ अमेरिका जान्छ। अब हाँस्छ अमेरिका, अब हाँस्छ अमेरिकाले चाहिँ हँसाएपछि बल्ल हामी गाउनेहरू त्यहाँ पुग्छौँ। त्यसो भए हुनाले म यो अगाडिका दुईटै चाहिँ कार्यक्रमहरू एकदम भव्य रूपमा सफल होस्, शुभकामना भन्न चाहन्छु। र जाँदा जाँदै मेरो यति कुरा राख्दै म एउटा के पनि भन्न चाहन्छु भने, आधी खोला तरेपछि आयो ठुलो भेल, न त तिम्रो न त मेरो समयको खेल, हे सानो हे सानो मायाले माया चिनिदेऊ, छुट्नु नै परे नि दुई पाइला सँगै हिँडिदेऊ, हे सानो छुट्नु नै परे नि दुई पाइला सँगै हिँडिदेऊ भन्दै यो दुई पाइला भन्ने गीत हाम्रो एलिना बहिनी र मैले सँगै गाएको हो। म यो माइक्रोफोन एलिना बहिनीको लागि।
Thank you so much. सबैजनालाई नमस्कार। धेरै पछि देख्न पाएँ, एकदम खुसी लागिरहेछ। आफ्नै दाजुभाइ दिदीबहिनी देखेको जस्तो फिल भइरहेछ मलाई। अलिक धेरै धेरै दिनपछि नै देख्न पाइयो, अनि त्यही भएर अघि पनि नमस्कार गर्थेँ, कतिजनालाई भ्याएकै थिइनँ, त्यही भएर यहीँबाट अहिले पनि सबैजना नमस्कार गरेँ। अनि मलाई चाहिँ अब धेरै बोल्न चाहिँ आउँदैन। म विनोद दाईलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब गाउँछ अमेरिकाको लागि मलाई सम्झिनु भएकोमा। अब प्रोग्राम त के कस्तो हुन्छ त्यो पछि नै थाहा हुन्छ, अहिलेलाई चाहिँ मैले यति नै बोलेँ। Thank you. गीत गाउनु पऱ्यो धोकेबाजी? ल ठिक छ, धोकेबाजी गाउँछु नि त। जुनीभरिलाई रुवाई गयो तिमी, अझै पनि यो मनमा छौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। Thank you, यति नै।
सबैजनालाई नमस्कार छ। म लोकदोहोरी गायिका कला लम्सालको। स्पेसल thanks to हाम्रो आदरणीय विनोद अधिकारीज्यू, जो फ्लाइ नेपालका सिइओ हुनुहुन्छ, प्रोपाइटर हुनुहुन्छ। यहाँकै कारणले, यहाँहरूले नै सम्झिनु भएको कारणले आज यहाँहरूको बाक्लो उपस्थिति सँगसँगै यस प्रेस मिटमा उपस्थित हुने यो अवसर पनि पाएको छु। यसको लागि धेरै धेरै कृतज्ञ छु विनोद सरप्रति। सँगसँगै आदरणीय प्रदीप दाई, बद्री दाई लगायत सम्पूर्ण भाइ बहिनीहरू सबैसँग उपस्थित हुन पाउनु पनि एउटा खुसीको कुरा हो। हामी 2025मा अब गाउँछ अमेरिका लिएर अमेरिका जाने प्रयत्नमा छौँ। सायद सक्सेस हुनेछ जस्तो लाग्छ। सबै कुरा बद्री दाईले भनिसक्नु भएको छ, म धेरै केही बोल्न चाहिनँ। यहाँहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै एउटा गीत गाउँछु म। बद्री दाईले र मैले गाएको थियो दाई। दसैँ मुरी धानै फल्यो पाँचै माना बिउको, दसैँ मुरी धानै फल्यो पाँचै माना बिउको, स्वेटर बुनिदेऊ भने नि नापो छैन जिउको, धानको चामल धानैको चुरा, मायालुलाई सम्झना के दिउँ र। दाईबाट एक टुक्का चाहन्छु म। Thank you.
कला तिमीलाई सम्झना के दिउँ र।
Thank
सम्पूर्णमा मेरो नमस्कार। र अघि हामीले देखे चाहिँ पहिला सोसियल मिडियाहरूमा हामीले एकदमै देखिरहेको थियौँ होइन, फ्लाइ नेपालको आयोजनामा भएको कार्यक्रमहरू एकदमै चाहिँ भव्य हुने गरेको चाहिँ हामीले देखिरहेका छौँ। र विशेष योपालि चाहिँ मलाई पनि यो स्थानमा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दाइ। र विरलै हुन्छ कि हुन्छ नि, कति कार्यक्रमहरू हामी गरिरहेको हुन्छौँ, हुन्छ नि, गीतहरू गाइरहेको हुन्छौँ हुन्छ नि, तर त्यसलाई चाहिँ प्रमोसन नपुगेर कति चिजहरू चाहिँ हुन्छ नि ओझेलमा परिरहेको हामीले देखिरहेको हुन्छौँ। र अझ विशेष कार्यक्रमलाई त यो भएको चाहिँ मैले पहिलोचोटि देखिरहेको छु। र यसरी हाम्रो यो कार्यक्रमलाई चाहिँ हुन्छ नि सम्पूर्णमा पुर्याउनको लागि एउटा ज्यान दिएर जस्तो जो लागेर चाहिँ लागि परिदिनु भएको छ। सम्पूर्णलाई इन्भाइट गरेर चाहिँ हाम्रो यो न्युज संसारभरि पुर्याउन चाहिँ मद्दत गर्नुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु विनोद दाईलाई। छु के भनौँ, आँखा रुन्छ तिमी टाढा हुँदा, तिमी बिना बाँच्दैन म के भनौँ।
एकदमै धेरै विवादमा आयो, त्यो झन् धेरै नै विवादमा आएको छ होइन। तपाईँहरूले त्यो पढ्नुभयो भएन होइन, त्यो स्वागत त्यो लाइनै लेखेर पनि कति धेरै न्युज पोर्टलहरूमा छापिएको छ के, यसलाई कसरी लिनुभएको छ? अब यस्तो कुराहरूमा चाहिँ अगाडि तपाईँहरू स्क्रिप्ट राइटर हुनुहुन्छ, कस्तो खालको ध्यान आकर्षण गर्नुहुन्छ?
होइन, राइटिङमा त म धेरै राइटिङमा होइन, ऊ नै हो राइटिङमा ऊ, अनि त्यसपछि सरोज भण्डारी हुनुहुन्छ हामीसँग। अनि जस्तो होइन कन्ट्रोभर्सी कुराहरूमा आयो भने जस्तो म्याकुरी र पबीको कन्टेन्टमा त त्यस्तो धेरै न्युज मैले त देखेको छैन।
मैले नि न्युज त देखेको थिइनँ, तर अघि पनि डबल मिनिङको कुराहरू आइरहेको थियो होइन। अरूले त त्यसरी चर्चा गर्नुहुन्छ, कुरा गर्नुहुन्छ भने हामी त्यो विषयमा त सोचिसक्यो। अस्ति मिटिङ पनि गरेको मैले, हामी सबैजना टिम मिलेर अब चाहिँ डबल मिनिङ बढी भयो भनेर फिडब्याक आइरहँदा त हामीलाई पनि त गाह्रो हुन्छ नि त। हामी पनि त्यो डबल मिनिङलाई चाहिँ हटाउनुपर्छ भनेर अबको एपिसोडबाट चाहिँ हामीले त्यो कुराहरू एकदमै कम गरेको छौँ।
त्यही पनि अब
युएस चाहिँ गइसक्यो।
त्यस्तो नभनौँ होला, गएको छैन। अब जान कोसिस हुँदैछ, अब पछि के हुन्छ त्यो पनि थाहा छैन है, अझ टाइम छ धेरै।
हजुर।
जे होस् अब जान पाएँ भने भनौँला पछि आएर है त।
के अरे के लाग्छ तपाईँलाई अब अमेरिका भन्ने बित्तिकै चाहिँ कस्तो लाग्छ र त्यहाँ जाँदाखेरि के होला माहौल भन्ने चाहिँ दिमागमा सोच्नु भएको छ?
अब अमेरिका भनेको पनि अब अरू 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 विदेश गए जस्तै नै हो हुन चाहिँ, तर अब त्यहाँनिर पनि हामीलाई माया गर्ने मान्छे त हुनुहुन्छ नि त कतिजना, जे होस् उहाँहरूसँग प्रत्यक्ष भेट्न पाइन्छ, अनि अब घुम्न पनि पाइन्छ, नयाँ ठाउँ देख्न पाइन्छ, त्यही त्यस्तै फ्रेस हुन्छ जस्तो लाग्छ।
हजुर।
त्यही हो। अनेस्टली भन्नुपर्दाखेरि चाहिँ प्रोग्राम चाहिँ अब नेपालमै रमाइलो लाग्छ होइन, प्रोग्राम गर्न चाहिँ नेपालमै रमाइलो हुन्छ।
ए हजुर हजुर
अब उहाँ पनि रमाइलो नै हुन्छ हुन चाहिँ, बाहिर पनि नेपाली नै हुनुहुन्छ, नेपालीहरू नै हुनुहुन्छ, तर जुन यहाँनिर चाहिँ अब क्राउड हुन्छ नि त, त्यो त मिल्दैन नि त वहाँनिर त।
हजुर।
अब जस्तो हलमा गर्नुपर्ने हुन्छ, अनि अब काम हुन्छ, कतिजनाको काम मिलाएर आउनुपर्ने, उहाँ पाउने माया छुट्टै हुन्छ अनि नेपालमा पाउने माया छुट्टै हुन्छ क्या। अनि हामीलाई त जति धेरै क्राउड भयो त्यति मजा हुन्छ नि त, त्यही भएर प्रोग्राम गर्न चाहिँ नेपालमा रमाइलो हुन्छ हुन चाहिँ।
नेपालमा चाहिँ मजा आउँछ है सँगसँगै गाउने।
तर अब नेपालमै रमाइलो छ भनेर उहाँहरूको पनि त इच्छा हुन्छ र हाम्रो पनि इच्छा हुन्छ उहाँहरूसँग भेट्न, अब सबैतिर जानु पऱ्यो नि त, त्यही भएर जे होस् रमाइलो हुन्छ प्रोग्राम त।
हजुर हजुर। अह। अँ,
भनेको छैन, त्यो भनेको अब ईश्वरले दिने कुरा हो, अब जहिले दिनुहुन्छ अब ओके छ भनौँ होला। अब अहिले त्यस्तो थाहा छैन कि मलाई त्यो।
अनि के अरे के भयो हजुरलाई?
लाज लाग्यो क्या, मेरो मम्मीले हेर्नुहुन्छ, मेरो सासू ससुराले हेर्नुहुन्छ, यस्तो यस्तो कुरा गरेर हुन्छ नि मिडियामा, अरू कुरा गर्नु।
अनि
श्रीमानलाई कति मिस गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ त्यो त नलजाइ भनिदिनुहोस् न त।
त्यही त भिनाजुलाई विष्णु भिनाजुको लागि मेसेज के छ, कति मिस गर्दै हुनुहुन्छ?
टाढा हुनुहुन्छ अहिले, भर्खर भर्खर विवाह भएको,
अब मिस त गरिहालिन्छ, मेसेज त अब यहाँबाट किन भन्नु, हामी फोनमा बोलिरहन्छौँ जहिले जहिले, त्यहीँबाट भनिहाल्छु मैले।
अह। भिनाजुले के भन्नुहुन्छ, मतलब नेपाल धेरै बस्यो, बिजी भयो, अब भिनाजुको आउन टाइम मिलिरहेको छैन होला, उतै आऊ भनेर भन्नुभएको छैन कामलाई लिएर? किनभने सँगै नहुँदाखेरि श्रीमान श्रीमतीको अलिक डिस्कसन हुन्छ अरे के होइन, त्यो माया भए सँगसँगै डिस्कसन पनि बढ्छ भनेर भनिन्छ नि, कतिको डिस्कसन पर्छ?
त्यो त अब अलिअलि भइहाल्छ होइन, सँगै हुँदा पनि हुन्छ, टाढा हुँदा पनि हुन्छ, त्यो अब झगडै पर्दैन, डिस्कसै हुँदैन भनेर त त्यो त भन्यो भने पनि पत्याउनु हुन्न होला होइन।
हजुर हजुर।
तर अब जस कामको कुरामा चाहिँ अब सपोर्ट नै गर्नुहुन्छ भनौँ न। अनि उहाँ अब मिलाएर नेपाल आउनुहुन्छ होला, मेरो अब यहाँ भइरहेछ, उहाँले चाहिँ आउनु मिल्छ नि त, त्यही भएर अब त्यतिखेर चाहिँ भेट हुन्छ।
एउटा।
विवाह पछि।